यतिखेर फेरि वेदिकाले अर्को एउटा पर्दाफास गरेको पनि हामीले देख्यौँ होइन।
हजुर।
एकजना पाथीभरा माताको नाम गरेर कोरियामा बस्ने एकजनाको चाहिँ लगभग 69 लाख जति नगद क्यास र सुन गरेर लगभग 1 करोड जति भ्याइदिनु भएको छ। भनेपछि यो माताको नाममा यो के हुँदैछ यो खासमा?
होइन, यस्तो हो कि अहिले वेदिका भनेको एउटा आवाज हो, हामीले भनिरहेको थियौँ है। यो यति ठुलो ठुलो काण्डहरू गरेर बसेका रहेछन् अब धर्मको नाममा हेर्नु है। हामी पनि तन्त्रमा काम गर्छौँ होइन, हामीले पनि अब धर्ममा तन्त्रमा काम गरिरहेको हुन्छ। कतिपय कुराहरू अब धर्ममा प्रहार भएको जस्तो लाग्छ कतिपय कुराहरू चाहिँ होइन। तर पनि धर्मको नाममा कति कति चाहिँ ठगेर यहाँ चाहिँ अब कतिलाई चाहिँ नाङ्गै बनाएका रहेछन् कतिले भन्ने कुरा त उदाङ्गो भयो नि त अहिले होइन। यो जब उत्तानो पऱ्यो नि यो सबै धामी माता धामी झाँक्रीहरू जुन यो छ, यो पनि अब उनीहरूको एउटा छुट्टै सङ्गठन बनेर शक्ति बनेर पनि बसेका छन् कि कतिपयहरू चाहिँ होइन, सङ्गठित रूपमा पनि ठगी गर्नेहरू, जस्तो कसैले चाहिँ धार्मिक अनुष्ठानका नाममा ठगिदिने होइन, कसैले चाहिँ अब उसका नाममा, यो कुराहरू पनि वास्तवमा हुनुपर्थ्यो के को लागि भने धर्मको लागि हुनुपर्ने, एउटा सत्यको लागि हुनुपर्ने होइन। तर त्यो चाहिँ के भने व्यवसाय व्यापारको चाहिँ प्रवेश भयो कि यसमा चाहिँ केही टाठा बाठाहरूले होइन धर्मको नाममा। अब हेर्नु त, एउटा माता एउटा महिलाले होइन 1 करोड रुपियाँ कसैलाई ठग्नु भनेको सानो तिनो कुरा हो, एकजनाको सानो कुरा हो त, सानो एमाउन्ट हो त त्यो। भनेपछि ल 10-20 हजार रुपियाँ पैसा पूजा गर्ने लाग्यो होला, खर्च लियो होला उसले, त्यो त अलग पाटो भयो होइन। तर करोडौँ रुपियाँ ठग्ने ठगिने पनि अब उनीहरूले कसरी मोटिभेसन गर्दा रहेछन् होइन, उनीहरूले कतिसम्म आफूलाई प्रभावमा राख्दा रहेछन् आफ्नो भक्तहरू भनेर भन्ने कुरा चाहिँ एउटा अहिले चाहिँ उदाङ्गो बनाइदिन् वेदिका केसीले। यो सायद मलाई काहीँ न काहीँ भित्रदेखि लाग्छ यो जरुरी पनि थियो जस्तो लाग्छ समाजमा। किनभने जसरी चाहिँ नि यो भनौँ न एउटा मान्छेलाई एउटा भ्रम छरेर होइन, भ्रमकै खेती भन्छु म त यसलाई होइन। हुन म आफू पनि एउटा यो भनौँ न धर्ममै छु होइन। अब यो ज्योतिषी भन्छु म आफूले आफू, कतिले ज्योतिषी हेराउन आउनुहुन्छ, कतिले तान्त्रिक पूजाहरू गराउन आउनुहुन्छ, म गरी पनि रहेको हुन्छु कतिको होइन। मैले भनी पनि रहेको हुन्छु, मैले 80-90% मैले गरेका कामहरू प्राय सफल भएका पनि छन्, एउटा दुईवटा नभएका पनि छन् फेरि होइन, सबै भएको छ त्यो पनि होइन। तर पनि मैले अब आफू पनि यो क्षेत्रमा काम गर्ने भएर अब खै किन हो अस्तित्वले ल्याएको हो यो क्षेत्रमा जस्तो लाग्छ मलाई। त्यो खास अकुत कमाउँछु यो त्यो भन्ने इच्छा त अहिले पनि छैन हेर्नु है, त्यो कमाउला भन्ने आश पनि छैन। मैले कसैले चाहिँ कसैलाई ठगेर मलाई चाहिँ कसैले केही दिन्छ भन्ने म आश बोकेर पनि गर्दिनँ। तर पनि आफूले चाहिँ गरेको एउटा साधनाको क्रममा होइन, आफूले पढेको आधारमा मैले जसरी चाहिँ एउटा म आफूले काम गर्छु, अनि यस्तो यस्तो ठगेर करोडौँ भन्दाखेरि आफूलाई अचम्म लाग्छ, कसरी ठगिए, कसरी ठगे त्यत्रो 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 पैसाहरू भन्ने जस्तो लाग्छ कि। भनेपछि यो कुरा चाहिँ वास्तवमा
बिचरा अब त्यो कोरियामा कति वर्ष काम गरेको होला है।
काम गर्यो अब रित्तै भएन त। अब करोडौँ करोड रुपियाँ एउटा माताले खाइदियो भने अरू पनि कतिपय उसको खाइदियो होलान् कतिले। भनेपछि यो चाहिँ कस्तो भने एउटा धर्मको नाममा यो एउटा भनौँ न एउटा मैले त भनि पनि रहेको छु हेर्नु, विशेष गरी यहाँको मान्छेहरू आफ्नै इच्छा पूर्ति गर्नको लागि काम गरिरहेछन् भनेर मैले त पटक पटक भनिरहेको छु नि त होइन। माता धामी पनि किन हुँदो रहेछन् भने उनीहरूको इच्छा पुरा गर्ने प्लेटफर्म बनाउनु रहेछ उनीहरूले, व्यापार गर्ने थलोको रूपमा होइन। उनीहरूले चाहिँ यसैलाई प्रयोग गरेर चाहिँ आफ्नो इच्छा पुरा गर्ने, कतिले चाहिँ साथी घुमाउन लाने, घुम्ने होइन, कति बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्ने, माता पिताहरू पनि त्यस्ता कतिपयहरू छन् क्या। अब सबैलाई नभनौँ, कतिपयहरू होइन, उनीहरूले आफ्नो इच्छा पुरा गर्ने एउटा थलोको रूपमा, ठाउँको रूपमा चाहिँ प्लेटफर्मको रूपमा मात्रै प्रयोग भयो कि विशेष गरी धर्मको नाममा। त्यसले गर्दाखेरि धर्म त आफै बदनाम भयो भयो हेर्नु। अहिले बाह्य शक्तिबाट भन्दा पनि धर्म यो हाम्रो हिन्दू सनातनी पद्धतिलाई नै सफा गर्ने बेला भयो कि यो चाहिँ अहिले होइन। हिन्दू सनातनी पद्धतिलाई चाहिँ सफा गर्ने एउटा ऊ भयो। ज्योतिषमा चाहिँ जहाँसम्म मलाई लाग्छ, ज्योतिषमा चाहिँ यस्तो खालको कुराहरू अब किनभने दशा ग्रह अनुसारको पूजापाठ गर्नुपर्ने, अब जप हवनहरू गरिदिनु पर्ने, यसमा चाहिँ त्यत्रो ठुलो ठुलो ठगी हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने हामीले अब कुण्डली हेरे हुन्छ, कुण्डली हेरेको उहाँहरूले सर्टेन चार्ज दिने हो, 1000, 2000, 5000 आफ्नो आफ्नो रेट अनुसार दिने हो होइन। वर्षमा सधैँ कुण्डली भनेको सधैँ देखाइरहने कुरा पनि होइन। कतिपयले चाहिँ अब दशा अनुसारको पूजाहरू लगाउनुहुन्छ, पूजाहरू गर्दा पनि त्यो धेरै भए 15, 20, 30 हजारको पूजा हुने हो होइन। पूजा गरेपछि सक्यो नि त उहाँहरूको होइन, साम्य भयो सक्यो। धेरै लाग्यो भने मैले भन्न खोजेको होइन, कसैले त 3000, 5000, 10,000 पनि ग्रह शान्तिहरू गरिदिरहनु भएको हुन्छ होइन। यो चाहिँ नि ऊ छैन।
यस्तो लाखौँ लाग्ने पूजाहरू भने
लाखौँ लाग्ने पूजाहरू खास हुँदैन। यो चाहिँ कस्तो भने उनीहरूले एउटा तन्त्रको नाममा एउटा विश्वास दिलाएर म गरिदिन्छु तेरो जसरी पनि यति पैसा लाग्छ, 2 लाख 5 लाख होइन, मान्छे पीडित भएर हिँडिरहेको हुन्छ कि मान्छे के भयो अब जस्तो मान्छेहरूले चाहिँ अब सम्बन्धको कारणले, आर्थिक समस्याको कारणले कतिपय चाहिँ पीडित बनेर चाहिँ समाजमा हिँडिरहेको हुन्छ नि त। अनि त्यो अरूले ऊ अर्कोले लगेर चाहिँ त्यस्तो ठाउँमा भेटाइदिन्छ, देखाइदिन्छ। अनि त्यहाँ गएर चाहिँ ऊ चाहिँ त्यहाँ अब त्यो झिँगा चाहिँ गएर महमा परे जस्तो कि, अनि त्यो चाहिँ ऊ चाहिँ त्यहाँ गएर पर्छ।
हजुर।
त्यहाँ परेपछि उसले झन् आफूसँग जे जे थियो त्यो पनि उसले के हुन्छ त्यहाँनिर सबै समर्पण सिद्ध्याइदिन्छ क्या। भनेपछि हो यस्तो खालको गतिविधिहरू चाहिँ यो तन्त्रको नाममा होइन, यो चाहिँ अब धामी झाँक्रीको नाममा यसरी गरिने, यो चाहिँ फेरि प्रोपर ठगी हो फेरि यो होइन।
एकदम
किनभने तपाईँले कसैलाई कसैलाई चाहिँ अब भनौँ न कुनै क्लास लिएर मोटिभेसन गरेर होइन, कुनैलाई चाहिँ उ गरेर काम गरेर पैसा लिनु, सर्टेन पैसा लिनु उसको भनौँ न एउटा कर्तव्य होला, काम फ्रीमा कसैले पनि गर्दैन हेर्नु होइन।
एकदम हजुर
तर पनि पैसा लिने पनि एउटा कसैलाई रित्तै बनाएर कसैलाई बर्बाद हुन त अब त्यस्ता खालका धामी झाँक्रीहरू पनि सिद्धिन्छन्, सिद्धिन चाहिँ हेर्नु होइन।
एकदम
तर उनीहरू आफू त सिद्धिन्छन् सिद्धिन्छन्, अरूलाई पनि सिद्ध्याउँछन् कि, अरूलाई सिद्ध्याएर आफू सिद्धिने भयो नि त होइन। यस्तो खालको गतिविधिहरू रोक्नु जरुरी थियो। मलाई वेदिका केसीले जुन एउटा अभियन्ता बनेर जसरी चाहिँ उहाँले सही नै ठाउँमा प्रहार गरे जस्तो लाग्छ, तर पनि कतिपय कुराहरूले चाहिँ व्यक्तिगत रूपमा प्रहार गर्दाखेरि होइन, जसले चाहिँ ठगेको छैन, जस्तै तपाईँले अघि त्यो के प्रमाणै जुन उहाँले चाहिँ हालेर गर्नुभएको छ, प्रमाण चाहिँ कम्तीमा भएर मात्रै प्रहार गर्नुहोस् भन्ने कुरा हो। किनभने बिना प्रमाणको गऱ्यो भने चाहिँ
त्यो लिएको सुन तपाईँको अब त्यो ट्रान्सफर भएको ब्याङ्कको एकाउन्टहरू होइन,
एकाउन्टहरू होइन, त्यो ट्रान्जेक्सनहरू हेर्दाखेरि कस्तो भयावह अवस्था हो नि त। अब त्यहाँनिर उसले उसको जिन्दगी एकजना मान्छेको परिवारै होला, उसको केही न केही राम्रो हुन्छ भनेर दिँदै गएको होला उसले पनि होइन। उसले चाहिँ दुःख गरेको कमाएको पैसा त सबै एउटा मातालाई खुवाएर बसिरहेको रहेछ नि त होइन। भनेपछि यसले चाहिँ के गर्छ भनेदेखि उनीहरूले अरूको लागि काम गरिरहेको छैनन् कि आफ्नो स्वार्थ पुरा गर्नुको लागि धामी झाँक्री माता बनेर काम गरिरहेछन् भन्ने कुरा चाहिँ बुझ्न अप्ठ्यारो छैन जस्तो लाग्छ कि मलाई।
एकदम। अब यो नितान्त तपाईँको चाहिँ अब आर्थिक अपराध नै हो, ठगी हो समग्र रूपमा।
नै हो, आर्थिक ठगी हो, ठगी हो। हो
अब तपाईँको चाहिँ अब यो यसरी समस्या समाधान के अरे समस्या आइसके पछाडि वेदिकाले फेरि अन्य ठाउँको ललितपुरको 2 जना, भक्तपुरको 2 जना पनि नयाँ आउँदैछ भन्ने हिसाबले कुराकानी गरिराख्नु भएको छ।
हजुर,
भनेपछि अब लगभग लगभग अब ठगी धन्दा गर्नेहरूको चाहिँ सटर बन्द हुने भयो नि त।
त्यस्तै देखिरहेछ अहिले पछिल्लो समयमा। यसले चाहिँ सामाजिक चेतना पनि बढाएको छ हेर्नु होइन। समाजमा एउटा के भने मान्छेहरूले पनि म ठगिँदै त छैन भन्ने कुरा दुई तिनचोटि सोच्नुहोस् कि। इभन मै तान्त्रिक हो, मै पनि कतिपय कामहरू गर्छु होइन, मैसँग काम गर्दै हुनुहुन्छ भने पनि म कतै ठगिरहेको त छैन भनेर पनि एकचोटि हेर्नुहोस् कि एकचोटि। म चाहिँ त्यही भन्छु हेर्नु। कतिपय मान्छेहरू के भन्छ नि 100% तेरो काम यो गर ऊ गर भनेर सँगसँगै हिँडाएर कतिपय माता झाँक्रीहरूले त उसलाई सँगसँगै हिँडाएर उसलाई नै पन्डुलम बनाएर छोडिरहेको हुन्छ कि, त्यो पनि देखाएको छ हामीले होइन। ऊ सँगसँगै हिँडेर हुन्छ, अब ऊ हेऱ्यो भने उसको फोन आउने, उसँग फलो गर्ने गरिरहेको हुन्छ। ऊ आफू पेन्डुलम भएको चिया भन्यो, खाजा भन्यो, ट्राभलिङ भन्यो, के भन्यो, ऊ आफै रित्तो भइसकेको हुन्छ, तर उसको काम बन्या हुँदैन, भोलि हुन्छ पर्सि हुन्छ भनेर तर्पिएर उसको चाहिँ उनी त्यहाँनिर चाहिँ अलिअलि भएको पनि सबै कुरा त्यो सकाउने ठाउँ चाहिँ धामी झाँक्री माताहरूको आश्रम भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि यो तरिका यो होइन। तरिका भने के भने जस्तो तपाईँलाई कुनै समस्या छ, मानसिक समस्या छ, मानसिक डक्टरकोमा जानुहोस् अथवा काउन्सिलिङ गर्न परेर गरेर हुने भयो भने हामीसँग पनि कतिपय आएर गरिरहनु भएको हुन्छ। अब ज्योतिषीय कुनै चाहिँ ग्रहहरूको कारणले म समस्यामा छु कि भन्ने कुनै एउटा ज्योतिष समाउनुहोस्, त्यही काम हामीले पनि गरिरहेको हो होइन। ज्योतिष समाउनुहोस्, ज्योतिषले पनि ज्योतिषीले खासै अब त्यस्तो काण्ड हुने गरी ठगेको भनेर म मेरो जानकारीमा चाहिँ छैन है। किनभने धेरै साथीहरू पनि हुनुहुन्छ, ज्योतिष गुरुहरू हुनुहुन्छ हेर्नु होइन। किनभने उहाँहरूले चाहिँ यसरी चाहिँ ठग्यो अरे फलानाले चाहिँ ज्योतिषले हेरेको अरे कुण्डली हेरेर चाहिँ यसरी ठग्यो अरे भन्ने मैले मेरो उसमा चाहिँ छैन होइन। किनभने ज्योतिषहरू देखाउने होइन, अनि त्यसो ग्रह शान्तिहरू, नराम्रो ग्रह राहु केतु शनिको चाहिँ प्रभावले कुनै कामहरू रोकिया छ भने बरु ग्रह शान्तिहरू गराउने होइन, नवग्रह शान्तिहरू गराउने, बरु घरमा कुनै वास्तु समस्या छ भने अब वास्तु समाधान गर्ने होइन। वास्तु समाधान गरेको कति 5000, मैले 5000 रुपियाँमा त उसको घरको वास्तुशास्त्र हेरेर मैले पर भिजिट 5000देखि 15-20 हजारसम्म लिएर आउँछु डिस्टेन्सको आधारमा हेर्नु, त्योभन्दा बढी त मैले पनि लिने गरेको छैन। भनेपछि यो लाखौँ ठगीमा पर्ने यस्तो कुरा होइन कि मुख्यतया भनेको काम र समस्यासँग समाधानसँग जोडिनु पर्यो कि मान्छेले चाहिँ कसैको प्रलोभनमा, कसैले चाहिँ हुन्छ हुन्छ भनेको भरमा पछि लाग्ने, कसैको चाहिँ गाडी नै सकियो भनेका नि हुन्छन् हेर्नु, कसैको घरबारै सिध्याइदिए फलानु झाँक्री माताले गर्दा भनेका हुन्छन्। योमा चाहिँ मलाई म कतै ठगीमा त परिरहेको छैन भनेर जो चाहिँ सेवा लिन जानुहुन्छ, सेवाग्राहीहरूले पनि एक दुई पटक सोचेर मात्रै त्यो ठाउँमा चाहिँ जानुभयो भने चाहिँ नभए कसै न कसैको तपाईँ के बन्न सक्नुहुन्छ, शिकार बन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन कि।
एकदम हो।
समस्या सबैलाई परिरहेको हुन्छ हेर्नु, समस्या आफू अनुसारको कोही न कोही सबै समस्यामा हुन्छन् हेर्नु। हामी त साधक हो हेर्नु, हामी त कति समस्यामा परिरहेको हुन्छ। अब म मेरै कुरा गर्नु न, मैले अस्ति दुईवटा कुरा हामीले गर्नै पाएको छैन।
हजुर।
अस्ति म 3 दिन बिरामी भयो होइन, अब आँखा खोल्यो भने ठिक हुन्छ, केही पनि भएको छैन, ठिक छ होइन। आँखा खोल्यो भने आँखा पोल्ने, आँखा बन्द गऱ्यो भने म अर्कै कसको पीडाले गर्दाखेरि म 3 दिनसम्म उसको कारणले गर्दा, उसको पीडाले गर्दा म बिरामी भइदिएँ कि अब। अनि तर उसको पीडा, उसको समस्या सबै आएको आइ गर्छ दिमागमा, कहाँबाट आउँछ भयो हामी त साधना गर्ने मान्छे हेर्नु, साधक हो होइन। मलाई 3 दिन लाग्यो त्यो कुराबाट निस्किनलाई, क्लिन्जिङ हुनलाई। भनेपछि हामीले त्यो अब कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ, अस्ति हिजो बेलुका के भयो, राति सुतेँ, सुतेपछि सपना देखियो हेर्नु, सपनामा म यस्तो ठाउँमा पुगेको थिएँ हेर्नु, हुन चाहिँ त्यो सपना हो मलाई थाहा छ, सपनामा म कुनै समयमा त्यहाँ थिएँ, मलाई थाहा छ त्यो गाउँ, त्यो ठाउँ, त्यहाँको मान्छेहरू मलाई पनि चिन्थे, मैले पनि उनीहरूलाई चिन्थेँ होइन। घुमिरहेको थिएँ, मेरो यो मोबाइल चाहिँ हराएछ त्यहाँ हेर्नु है, मेरो मोबाइल चाहिँ त्यहाँ हरायो। अनि हराएछ, आफ्नो मोबाइल कहाँ कस कहाँ छुट्यो भनेर फोन त गर्नु पर्यो। त्यहाँ फोन गरिरहेको छु, त्यहाँबाट मेरो 98 41 33 92 46मा फोन गरेको, अनि त्यहाँबाट फोन गरेको मोबाइल यहाँ बजिरहेको छ फेरि है। अब अनि मोबाइलमा घन्टी बजेको आवाजले कल गरेँ, त्यो उहाँ अरूको कसैको मागेर मैले यो मेरो नम्बरमा फोन गरेको, मेरो मोबाइलमा घन्टी बजिरहेछ।
अर्को मोबाइलबाट तपाईँले कल गर्नुभयो?
घन्टी बजेर अनि म फेरि यही मोबाइल यहीँ रहेछ भनेर उठिरहेको छु, उठ्दा चाहिँ फेरि ओछ्यानमा छु कि ए बा के भयो, कसको फोन आयो भने यसो हेर्छु अननाउन नम्बरबाट फोन आइरहेछ फेरि। हामी त साधकहरू हो, के के हो के के भइरहन्छ कि यस्तो कुराहरू होइन।
ए,
यो कुराहरू कतिले विश्वास फोन आएर त्यो फोनको आवाजले गर्दा म ठ्याक्क उठिरहेको छु कि फेरि।
अननोन नम्बरबाट तपाईँले कल आइरहेको? ए,
त्यहाँबाट म फोन गरिरहेको थिएँ, अब मलाई त मेरो हराएको मोबाइल भेटेँ जस्तो भयो नि त यतातिर होइन।
त्यही
होइन त्यो खालको चाहिँ नि भने हामी त अब कल उठाइन, अब राति हुँदा कहाँको त्यो अननाउन नम्बरको फोन उठाउनु होइन, डर लाग्यो अब यो के हो भनेर एक किसिमले हेरियो होइन, ए यस्तो रहेछ भनेर।
कल उठाउनु भयो तपाईँले?
त्यस्तो खालको घटनाहरू हामीमाथि नि कति भइरहेको हुन्छ हेर्नु। तर हामीले यस्तो हो कि तपाईँको कस्तो हुन्छ भने तन्त्रमा पनि काला जादु भन्ने हुन्छ, ब्ल्याक म्याजिक भन्ने हुन्छ, हिप्नोटिजम भन्ने हुन्छ, अरूलाई कन्ट्रोलिङ गर्ने सिस्टम सबै हुन्छ हेर्नु है। त्यो मान्छेले कस्तो भने दुरुपयोग गर्छ, जस्तो बोक्सी विद्या भन्छ नि, बोक्सी विद्यै हो वास्तवमा हुन्छ त्यो होइन। त्यसलाई चाहिँ के भने राम्रोको रूपमा प्रयोग गर्यो भने बोक्सी विद्या पनि राम्रो पनि हुन्छ हेर्नु। जस्तो मणि भन्छ नि, मणि नाकको मणि हुन्छ नि होइन, जस्तो कुनै शक्तिहरूलाई वीरहरू पाल्ने भने 1.5 फुटिया भन्छन् कसैले, कसैले के भन्छन् होइन, पालेर पनि उनीहरूले राम्रो काम पनि गरेर आउँछ। कति पहिला पहिला त मन्दिरै निर्माण गर्थे हेर्नु, खेतीको कामै गर्थे होइन। अहिले पो यहाँ चाहिँ मारण क्रियाहरू गरेर, यहाँ चाहिँ अब सम्मोहन क्रियाहरू गरेर, स्तम्भन क्रियाहरू गरेर उनीहरूले त्यो दुरुपयोग गरे हो कि त्यो उनीहरूले दुरुपयोग गरेर कसैलाई चाहिँ अब कसैलाई चाहिँ यस्तो प्रभावमा पार्न सक्छन्। कोही कोहीले साधना गर्दा गर्दा हेर्नु उनीहरूमा चाहिँ कुनै भित्र इच्छा छ भने त्यो इच्छा जागेर त्यो इच्छाको कारणले गर्दा अरूलाई त्यो शिकारको रूपमा प्रयोग गर्छन् कि त्यो ती जति पनि ठगिए नि ती भनेका ती माता झाँक्रीबाट गरेका शिकार गर्दाखेरि परेका मृगहरू हरिणहरू हुन् क्या तिनीहरू। उनीहरू चाहिँ शिकारी नै हुन् होइन। उनीहरूले शिकार गर्दा परेका माछा हुन्छ नि, जालभित्र परेका माछाहरू मात्रै हुन् तिनीहरू, केही पनि होइन।
शिकारहरू
ठगिने त उनीहरू ठगिसके, अब जोगीसँग फाइट गर्न माग्न के जान्छन् उनीहरू होइन, होइन बिगार्देला भने डर अझै होला।
त्यही त हो, उल्टो तपाईँको बिगार्देला भन्ने अझै डर।
भनेपछि यो कुरामा चाहिँ मान्छेले एउटा भनौँ न प्रभावमा कसरी परिन्छ, आफूले आफू कसरी पढ्नु पर्यो, हेर्नु पर्यो। समस्यामा छ भनेदेखि त्यसको भनौँ न अब सबैलाई थाहा छ आजभोलि महँगी पनि छ, फ्रीमा पनि कसैले गरेर पनि फ्रीमा लाग्दैन लाग्दैन कतिपय कुराहरू होइन। त्यसको मतलब यो होइन कि उनीहरूलाई चाहिँ एउटा माछामा के जालमा परेको मासु जस्तो उसलाई चाहिँ तर्पाइकन छोड्नुपर्छ, मार्नुपर्छ भन्ने त्यो चाहिँ के हुन्छ भने त्यस्ता खालका गुरु माताहरू कसैले साधना गरेर त्यो खालको सिद्धि नै प्राप्त, पहिला पहिला पनि त गुरुहरूले कति सिद्धि प्राप्त गर्थे हेर्नु, समाजमा सेवाको लागि प्रयोग गर भन्छ कि सिद्धि प्राप्त गरेपछि त्योलाई चाहिँ राम्रो मानिन्छ हेर्नु होइन।
एकदम
तर उनीहरूले चाहिँ आफ्नो इच्छा बाँकी हुन्छ, त्यो इच्छा अब कसैलाई चाहिँ कहीँ घुम्ने इच्छा होला, कसैलाई चाहिँ धेरैवटा श्रीमती बनाउने इच्छा होला, कसैलाई धेरैवटा बोयफ्रेन्ड बनाउने इच्छा होला होइन। त्यो इच्छा पुरा गर्नको लागि उनीहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ जालमा पारिदिन्छन् कि
भक्तलाई तपाईँको होइन लुट्ने काम गरिदिन्छ।
लुट्ने कामहरू गरिदिन्छ।
यो आवाज उठाइराख्दा नि वेदिका लगायत तपाईँहरूले अब यहाँ मिडिया मार्फतबाट उठाइराख्नु भएको छ, आफै पनि त्यही पेसामा हुनुहुन्छ होइन।
हजुर,
यसले तपाईँको जस्तो जसले लुटी खाएको छ ती मान्छेहरू त रुष्ट हुन्छन् होला नि।
केही फरक पर्दैन, लुट्नु हुँदैन त्यो सिद्धान्त। हामी किन धर्ममा हो नि त, म आफूले आफूलाई धार्मिक भन्ने अनि मैले अरूलाई लुट्ने भने कि तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि? म आफूले म धार्मिक हो, म चाहिँ आश्रममा जान्छु, गुरुहरूसँग हवन गर्छु, म चाहिँ नि कुण्डली हेर्छु, मान्छेहरूको सेवा गर्छु, कसै समस्यामा छन् भने मैले गर्दा कतिलाई राम्रो पनि त भयो होला नि त होइन? भनेदेखि त्यो त राम्रो, मैले समाजमा राम्रै कुरा दिएर म चाहिँ खुसी साथ बाँचिरहेको छु भनेदेखि अब मैले चाहिँ अब फलानाले चाहिँ यसरी चाहिँ ठगेर यसरी गरेर भन्ने कुरा मैले चाहिँ ताली बजाइदिनु पर्ने त होइन होला नि त, होइन?
होइन, तपाईँले विरोध गरिराख्नु भएको छ, जो तपाईँको चाहिँ लुटिरहेछन् उनीहरूलाई त पक्कै पनि उनीहरूसँग त पैसा पनि छ, हरेक कुरा छ।
हजुर, शक्ति पनि हो होइन, केही फरक पर्दैन। हामी कस्तो भने एउटा कुरा कस्तो भने कि त धर्मको खोललाई फाल्नु पर्यो हेर्नु होइन, धर्मको खोल ओढेर अधर्म काम गर्नु भएन, मेरो भनाइ त्यति मात्रै हो।
एकदम
धर्मको खोल लुगा चाहिँ धर्मको लाउने होइन, अनि कर्म चाहिँ पाप गर्ने, त्यो चाहिँ नराम्रै कुरा हो। त्यो चाहिँ अब कलियुगको ऊ पनि होला हुन त होइन, प्रभाव पनि हो।
भनेको ती माताहरूलाई तपाईँको साधक भन्न चाहिँ मिल्दैन।
साधक त हुँदै होइन, किनभने साधना गरेको एउटा साधनाको पनि तह लेभल स्तर हुन्छ कि साधनामा माथि पुगिसकेपछि बन्ने भनेको जोगी नै हेर्नु होइन, किनभने साधनाको पराकाष्ठा भनेको ऊर्ध्व गतिमा हुन्छ नि त उनीहरू। यहाँ भएको पैसा, यहाँ भएको सुविधा, यहाँ भएको गाडी, यहाँ भएको कुराहरूले कहिले पनि प्रभावमा पार्न सक्दैन एउटा साधकलाई कि होइन। म भनौँ न, मलाई त्यस्तो लाग्छ। मैले पनि कतिले मैले जति पनि सामाजिक सञ्जालमा मलाई फलो गरिरहनु भएको हुन्छ नि, मैले सबैलाई फलो गरेर चाहिँ ब्याक दिने, फलो ब्याक दिएर चाहिँ काम गर्ने हो भने त मेरो त कति हुन्छ कति हुन्छ हेर्नु, कति मैले कति ठग्न सक्छु हेर्नु अझ होइन।
एकदम
तर मलाई के, म आफ्नै स्तर, आफ्नै लेभल, आफ्नै तहमा म काहीँ न काहीँ छु जस्तो लाग्छ होइन। अब तर म आफ्नै उसो हुँदाखेरि अब मेरो त्यस्तो खालको इच्छा, पहिला कुरा त काम क्रोध लोभ मोह अस्ति हामीले कुरा गरेको थियौँ नि होइन, यो चारवटा चिजै छोड्न सकेको छैन मान्छेले। अनि आफूले आफूलाई भगवान् भन्छन् फेरि है, भविष्य म त प्रत्यक्ष दक्षिणकाली माता, म प्रत्यक्ष पाथीभरा माता, म प्रत्यक्ष चाहिँ कामाख्या माता, मनोकामना माता, नागै मै हुँ होइन।
एकदम।
त्यस्ता त्यस्ता खालका नाटक जात्रा त मैले त कतिको उपचार गरेको छु होइन, त्यस्तो खालको देखाउने मान्छेहरूलाई होइन।
ए त्यस्ता व्यक्तिहरू तपाईँ कहाँ पनि उपचार गर्न
म आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरू समस्यामा त्यो भनेको नि समस्या हो कि एउटा चाहिँ एउटा अवस्था हो कि त्यो उहाँहरूको होइन। त्यो अवस्था उहाँहरूलाई भाइब्रेसन हुन्छ, के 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 इल्युजन देख्नुहुन्छ उहाँहरूले, प्रत्यक्ष देवी कुनैको दर्शन पाएँ, यो पाएँ, त्यो पाएँ, फलाना ठाउँमा यस्तो छ उस्तो छ भनेर उहाँहरू देख्नुहुन्छ मनबाट, त्यो त समस्या हो नि त होइन। अब उहाँहरूलाई भन्यो भने अप्ठ्यारो लाग्ला होइन, तर त्यो त उहाँहरू मानसिक समस्या हो।
एकदम
अनि त्यो मानसिक समस्यालाई कसरी चाहिँ नि ठिक गर्ने भन्ने त ठाउँमा त पुग्नु पऱ्यो नि त। अब सबैजना कोही कोही पो त्यसरी ठग्ने सम्म पुग्नु होला त, सबै त पुग्नुहुन्न नि त। उहाँहरूलाई किन घरमा परिवारमा एकजना महिला कामेपछि त्यसलाई अरू परिवार गाउँलेले बोक्सी भन्छन् हेर्नु, परिवारमा छिछि दूर दूर गर्छन् हेर्नु, उसलाई कम्ता समस्या हुन्छ।
एकदम।
एउटा महिलालाई एउटा चाहिँ माता बन्नलाई धेरै समस्या हुन्छ, सब कुरो छिचालेर निस्केको हुन्छ त्यो मान्छे होइन। अब ऊ निस्क्यो, अब कतिपय निस्किन्छन्, कतिपय चाहिँ त्यही परिवारभित्रै उनीहरूले परिवारलाई पनि जोगाएर लान खोज्छन् अनि आफ्नो ऊ पनि गराएर लान खोज्छन् भनेपछि अब यसमा चाहिँ प्राय फेरि कस्ता हुन्छन् भने यो माता पिताहरू भनेका प्राय प्राय सिङ्गल सिङ्गल नै हुन्छन् कि होइन। यसमा चाहिँ यो बुढा श्रीमान श्रीमती बनेको धेरै कम छ, हुनु त हुनुहुन्छ केही होइन, उहाँहरूलाई त म जहिले पनि नमस्कार गर्छु। उहाँहरूको पारिवारिक सम्बन्धलाई पनि जोगाएर उहाँहरू कम्तीमा पनि आफ्नो कुललाई जोगाएर होइन माता धामी झाँक्रीकै रूपमा चाहिँ अगाडि जानेहरू चाहिँ स्वच्छ चाहिँ गुरुहरू हुन् कि, त्यस्तालाई चाहिँ नमन गर्छु म पनि होइन। तर यहाँ हेऱ्यो सबै अब बुढाले छोडेका, बुढीले छोडेपछि होइन, बुढाले छोडेपछि माता पिता गुरु बन्दा रहेछन् फेरि सबै कुराहरू। अब यो कुरा चाहिँ अब इच्छा भएका धेरै होइन, अब धेरै पीडित भएका कुनै समयमा होइन, त्यस्ता खालका चाहिँ नि आत्माहरू भनौँ न, अब अरू त के भन्ने होइन, त्यस्ता खालका मान्छेहरूको समूहले चाहिँ उनीहरूले मौका पाएपछि अरूलाई के गर्दा रहेछन्, आक्रमण गरेर आक्रामक रूपमा चाहिँ नि गर्दा रहेछन्। अब म अघि तपाईँले भने जस्तो यो मैले भन्दै गर्दाखेरि अब मलाई असर गर्ला, अरूलाई असर गर्ला, त्यसले मलाई केही फरक पर्दैन। किनभने मैले के अर्थमा यो कुराहरू सबै भनिरहेको छु भने हामी धर्मको एउटा आड लिएर अधर्म काम नगर्नु, मेरो भनाइ त्यति मात्रै हो। किनभने साँच्चै हामी जीवन भनेको त एउटा पोलर त एउटा पिलर त हो एउटा होइन, एउटा पोलबाट हाम्रो अर्को पोलतिर जाँदै गरेको। बरु छैन भने माग्न पाइयो, मलाई चाहिँ यति सहयोग गर्नुहोस् भन्न पाइयो होइन। अब त्यो भनेको अर्को कुरा हो, कसैको दया धर्म भगवान् प्रकृतिले पनि हेर्नुहुन्छ।
एकदम। साधकलाई त सामान्य फलफुल खाएर पनि
हामीले होइन हामी एउटा कुरा तपाईँ अब हामी कस्तो हुन्छ भने हामी साधनामा हुन्छ नि त, हामीलाई खान पाइँदैन कि भनेर कहिले चिन्ता हुँदैन हेर्नु, प्रकृतिले दिन्छ। जस्तो तपाईँलाई अजिङ्गरको आहारा दैवले जुराउँछ भनेर सुन्नु भएको छ होइन, अजिङ्गरको कहानी सुन्नु भएको छ?
हो नि, हो।
होइन। अजिङ्गरमा एउटा कल्पना गर्नु, एउटा सानो अजिङ्गर, अजिङ्गर भनेको मान्छे गाई गोरु निल्न सक्ने होइन।
निल्न सक्ने।
अजिङ्गर उसले शिकार गर्न जान सक्दैन हेर्नु, जति ऊ ठुलो हुँदै जान्छ उसले अगाडिपट्टिको पात पतिङ्गरहरूलाई उसले के गर्छ, सासले तान्ने, उसले सासले तान्छ होइन। जति अनि उसको जति भोकाउँदै जान्छ उसले सासलाई त्यति तगडा बनाउँछ कि। त्यही भएर हाम्रो के हुन्थ्यो भने उसले चाहिँ पारिपट्टि अजिङ्गर छ भने वारिपट्टि हिँड्दै गरेको मान्छे पनि स्वाटै तानिदिने कि, सासले चाहिँ तान्ने होइन।
ए
भनेपछि त्यहाँनिर गाई बाख्रा जनावरहरू पनि केही चर्दैछन् भने उसले चाहिँ उसको के गर्थ्यो, सासले नै तान्थ्यो। सबैभन्दा मोटो त्यही अजिङ्गर हुन्थ्यो फेरि हेर्नु होइन।
एकदम।
भनेपछि उसको वरिपरि हेऱ्यो भने कहिले पनि पात पतिङ्गर पनि हुँदैन थियो, उसले पात पतिङ्गर पनि खाइदिने उसले सबै कुराहरू। उसको वनस्पति रुखहरू सबै खुल्ला हुन्थ्यो, उजाड हुन्थ्यो क्या। किनभने त्यस्तो ठाउँहरूमा चाहिँ त्यही भएर अजिङ्गर जस्तो बन्नु भएन के। हामी भनेको त मान्छे हो नि त होइन। अब त्यसरी चाहिँ एउटा अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तो हामीले त साधकहरू हामीलाई काहीँ न काहीँबाट त्यो प्रकृतिबाट जस्तो खानेकुराहरू कतिपय जस्तो हामीले हावा भन्छौँ नि होइन, हावा भनेको मनको कारक हो हेर्नु। हावा जसरी चलिरहेछ मन पनि त्यसरी नै चल्न सक्छ होइन। वायु तत्त्वसँग चाहिँ मन माइन्ड गएर जोड्न मिल्छ कि। भनेपछि हामीले मनबाट नै फलानु ठाउँमा बसेको मान्छेलाई हामीले उपचार गर्न सक्ने क्यापेसिटी हुन्छ कि, साधकहरूसँग इफेक्ट पुर्याउन सक्ने हुन्छ कि।
ए
जस्तो कसैलाई चाहिँ कुनै भक्तलाई चाहिँ यो चाहिँ मलाई चाहियो है भन्यो भने होइन, साँच्चै भक्त छ भने उसले चाहिँ हाम्रो कुरा पनि त्यसले सुन्छ कि, त्यसले सुनेर अनि ए यस्तो चाहिएको रहेछ भनेर लिएर आइन्छ। त्यो चाहिँ काहीँ न काहीँ भनेको मतलब मैले भनेको चाहिँ प्रकृतिसँग जोडिन्छ कि। हाम्रो जस्तो पञ्चतत्त्वसँग जोडिएपछि त सकिहाल्यो नि, पृथ्वी तत्त्वसँग जोडिनु पऱ्यो। भगवान् भनेर जुन हामी भन्छौँ होइन, भगवान् भनेकै हाम्रो लागि त के हो भन्दाखेरि भ भनेको भूमि पृथ्वी तत्त्व, ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु तत्त्व, अ भनेको अग्नि तत्त्व, न भनेको निमजल तत्त्व। हेर्नु त्यही पाँचवटा तत्त्वलाई नै हामीले भगवान् माने हुन्छ कि। भगवान् भनेको त्यस्तो भक्ति मार्गमा जति पनि सपनाहरू देखाएर माथि माथि चढाएर होइन, अहिले पछिल्लो समयमा त हाम्रो के अब भनौँ न कथावाचक वाचिकाहरूलाई पनि अब धर्मको नाममा धेरै चाहिँ नि भयो भन्ने कुरा नै आइरहेको छ हेर्नु।
एकदम।
हाम्रो राधिका दासी पनि माया घर केमा पुगिरहनु भएको थियो हेर्नु है, माया घरमा पुगेर उहाँले
हो, त्यहीँ गएर उहाँले पनि आफ्नो कुराहरू राखिराख्नु भएको।
स्पष्टीकरणहरू राखिरहनु भएको छ। तर पनि अब प्रमाण भन्ने कुरा कस्तो हुन्छ भने धर्ममा गरेको अधर्म चाहिँ हाइड हुन्छ, लुप्तो रहेछ क्या खासमा। जस्तो मान्छेले चाहिँ नि अब जति धर्मको नाममा जति पनि एउटा त्यहाँनिर अब एउटा त व्यवस्थापन जसले भेट्यो त्यसले उ गरिदिने हेर्नु होइन।
एकदम हो,
अनि त्यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने अब उठेको केही चाहिँ अब संस्थागत उठेको छ भने त अब प्रमाणहरू देखाउन सजिलो हुँदो रहेछ, नत्र भने चाहिँ अब त्यो आएर चन्दा बक्समा हाले पैसाको के को प्रमाण हुनु र होइन।
त्यही त हो।
अरू चन्दा बक्समा हाले हुन्छ, पछि कसले कति हाल्यो पछि के गर्यो के थाहा हुँदैन हेर्नु।
कसले कति हाल्यो के हो?
अब त्यस्तै चन्दा पनि दिएको कुराहरू पनि हुन्छ। अब त्यहाँ कतिपय कुराहरू उहाँको अब अहिले माया घर भनेको त्यहाँ त माया घर जस्तो थिएन उहाँहरूको, यसो त्यहाँको कुराहरू सुन्दा झगडाहरू हेर्दाखेरि होइन।
हजुर,
अब माया घर त अब अर्कै शत्रु घरकैमा चाहिँ परिणत भइरहेको रहेछ त्यहाँ भित्रभित्र हेर्नु है।
त्यही त,
भनेपछि अहिले पछिल्लो समयमा धर्मका नाममा जति पनि धर्मको खोल ओढेर जति पनि नराम्रो गतिविधिहरू गरिरहेको थिए उनीहरू उदाङ्गै हुँदै गएको हो। हामीलाई केही पनि फरक पर्दैन होइन, हामीलाई यो काम नगरे पनि हुन्छ अझ होइन। यो त हामीले मैले जानिहालेँ, मैले अब अङ्क ज्योतिष जानेको छु हेर्नु होइन, वैदिक ज्योतिष जानेको छु, हिलिङहरू जानेको छु। अब मैले त कतिपय मान्छेहरूको समस्या समाधान पनि गर्न सक्छु साँच्चै भने त मलाई दुई चारजनाको पनि समस्या समाधान गर्न सक्यो भने उहाँहरूलाई सन्तुष्टि भयो भने मलाई सन्तुष्टि भयो जस्तो लाग्दो रहेछ कि।
एकदम
यो समस्या त्यो रहेछ खासमा चाहिँ। भक्तहरू जब उहाँहरूलाई राम्रो हुन्छ नि अनि आफूलाई पनि सन्तुष्टि चाहिँ मिल्दो रहेछ होइन काहीँ न काहीँ है।
एकदम
अनि त्यो भएको हुनाले अब काम गरिहाल्यो, गरौँ त भन्ने कुरा हो होइन। नत्र भने त अब 60 वर्षको भयो, अहिले पनि अब काम गरेर खान सक्छु भन्ने हिम्मत अझै पनि छ हेर्नु। हामी साधकहरू नै हो हेर्नु होइन।
एकदम।
साधकलाई खासै उमेरले फरक पनि पर्दैन,
भनेको अङ्क मात्रै हो।
अङ्क मात्रै हो यो भनेको चाहिँ। किनभने यदि साँचो साधक हो भने कतिपय गुरु माताहरू त म छक्क पर्छु कि आफूले आफूलाई गुरु माता भनिरहनु भएको हुन्छ अनि आफै पीडित बिरामी भएर एकदम पीडित भएर आउनुहुन्छ क्या।
एकदम लो इनर्जीमा हिँडिरहेको।
हामी के लो इनर्जी मेन्टेन, हामी चाहिँ हामी पीडित पनि हामी पनि हुन्छ, नहुने होइन, म पनि हुन्छु। तर कस्तो हुन्छ भने म चाहिँ कुन बेला पीडित हुन्छु भने जब अरूको समस्याले मलाई थिच्छ नि, मेरो समस्याले चाहिँ मलाई थिच्न सक्दैन अब होइन। मलाई चाहिँ अरूको त्यो ठुलो ठुलो समस्या हुन्छ नि, त्यो खालको समस्याले चाहिँ आफै आएर चाहिँ के हुन्छ भने आफूलाई चाहिँ आफू चाहिँ बिरामी हुन्छ कि, त्यस्तो हुन्छ।
एकदम। त्यसलाई भनेपछि निको हुन अलिक टाइम लाग्छ।
आफैले क्लिन गर्ने हो, त्यसलाई हटाउने हो कि ध्यान गरेर मेडिटेसन गरेर होइन, यो अब पानीमा नुहाएर आगोमा हिँडेर होइन, त्यो हामीले हामीलाई तयारी गरेर राख्ने भनेको पनि त्यही नै क्रिया हो।
विशेष गुरु अलिकति मैले यहाँ प्रसङ्ग जोडिहालेँ, यो श्रावण महिनामा चाहिँ शिवको आराधना बढी जस्तो गरिन्छ नि, यसको कारण चाहिँ के हो?
हजुर हजुर।
अब यो चाहिँ के छ भन्नुहुन्छ भने शिवजीलाई चाहिँ एकचोटि समुद्र मन्थन हुँदाखेरि शिवजीले चाहिँ त्यो ऊ खानु भएछ क्या, के अरे बिख के अरे कण्ठमा राख्नुभएको, घाँटीमा राख्नु भएको थियो उहाँले होइन भन्नु।
हजुर
अब यो होइन, जस्तो नीलकण्ठ पनि भन्छ नि शिवजीलाई।
हजुर, कण्ठमा त्यहाँ बिचको
नीलकण्ठ भनेको जुन समुद्र मन्थन गर्दाखेरि विष निस्केको थियो, त्यो विष चाहिँ घाँटीमा राख्नु भएको थियो कि शिवजीले। घाँटीमा राख्दाखेरि चाहिँ शिवजीलाई एकदम धेरै पीडा भएछ हेर्नु होइन। अब बिख राख्दाखेरि पक्कै पनि पीडा हुने भयो शरीरमा होइन। अनि पीडा भएपछि उहाँ चाहिँ एकदम चाहिँ त्यो भनौँ न उहाँले चाहिँ चेतना नै गइसक्यो शिवजीको। चेतना गएपछि अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ एकदम तडपिएको देखेर माता तारा भनिन्छ त्यतिखेर, तारा माताले चाहिँ के गर्नुभएको छ भने उहाँले चाहिँ शिवजीलाई फेरि बच्चालाई स्याहार जस्तो गरेर फेरि चाहिँ उहाँलाई चाहिँ त्यो आफ्नो स्तनपान गराउनु भएछ क्या, आफ्नो स्तनपान गराउनु भएको भन्ने ऊ छ होइन।
ए हजुर,
अनि स्तनपान गराएपछि त्यो समयमा चाहिँ अब एउटा त स्तनपानले पनि दुधले पनि काम गर्यो होइन, अर्को चाहिँ त्यहाँनिर चाहिँ जल त्यतिखेर श्रावणकै महिना रहेछ त्यो बाइचान्स होइन। त्यो भएर चाहिँ श्रावण उहाँलाई त पानी जल चढाइरहनु पऱ्यो नि त शान्त हुनुको लागि त होइन। अनि त्यो जलमै राखेको राखे राखेको राखेको गरेर शिवजीलाई चाहिँ साउन महिना चाहिँ साह्रै प्यारो लाग्छ अरे क्या, किनभने त्यो अब अहिले पनि शिवजीको कण्ठमा त त्यो ऊ त छ हेर्नु होइन।
ए
त्यो भएर साउन महिनामा धेरै पानी पर्ने कारण पनि त्यो हो क्या। त्यो भएर हाम्रो अब हामीले त शिवजीकै प्रतीकको रूपमा सबै कुराहरूलाई मानिन्छ नि त प्रकृतिलाई नै होइन। त्यो भएर साउन महिनामा धेरै पानी पर्ने कारण पनि शिवजीलाई नै। अब त्यतिखेर चाहिँ के पनि भनाइ छ भने इन्द्रले चाहिँ त्यतिखेर शिवजीलाई जल चढाएको पनि एउटा कथन छ होइन। शिवजी जुन उहाँले चाहिँ पीडा थियो उहाँमा होइन, त्यतिखेर चाहिँ इन्द्र भगवान्ले पनि माथिबाट चाहिँ के गर्न सक्छु त म शिवजीलाई शान्त गर्नको लागि भनेर उहाँले चाहिँ साउन महिनाभरि पानी पारिदिइरहनु भएको र उहाँले चाहिँ शान्त भएको कारणले गर्दाखेरि यो साउन महिना चाहिँ शिवजीलाई मनपर्ने भएको हुनाले साउन महिनाको विशेष शिवजीको महिना मानिन्छ भनेर एउटा तर्फ मानिन्छ।
ए
र अर्को चाहिँ के छ भने पार्वतीले शिवजीलाई हिमालय पुत्री भनिन्छ शिवजीलाई है, हिमालय पुत्री पार्वतीले चाहिँ यो के अरे शिवलाई चाहिँ पति पाऊँ भनेर उहाँले चाहिँ व्रत आराधना गरेर बसेको समय भएको हुनाले साउन महिना चाहिँ विशेष गरी महिलाहरूले राम्रो पति पाऊँ होइन अब भनेर उहाँहरूले पनि कतिपयले व्रत नै बस्ने गर्नु भएको छ होइन।
हजुर, आराधना व्रत
यो चाहिँ यो खालको चाहिँ नि कथाहरू आउँछ, जोडिएको हुन्छ।
जोडिएको हुन्छ। यो गर्दाखेरि अब शिवजी खुसी भएर वरदान दिने चान्स
शिवजी खुसी भएर फेरि त्यो वरदान भन्दा पनि शिवजीको चाहिँ यो साउन महिना चाहिँ विचरणै गरिरहनु भएको हुन्छ कुनै न कुनै अवस्थामा भनेर त्यो चाहिँ विश्वासै गरिन्छ कि त्यो चाहिँ उहाँ।
एकदम।
त्यही भएर अब यो समयमा चाहिँ शिवजीको विचरण गर्ने ऊ एउटा शान्त हुने क्रिया प्रक्रिया भएको हुनाले शिवजीलाई चाहिँ विशेष गरी कृपा पनि प्राप्त हुने, विशेष गरी मसान घाटहरूमा अहिले पनि कतिपय साधकहरू साधना गरेर बस्नुहुन्छ यो साउन महिनामा होइन। भनेपछि उहाँहरूले पनि एउटा शिवकै शक्तिको लागि नै उहाँहरूले चाहिँ गरिरहनु भएको हुन्छ। र कतिपयले चाहिँ जस्तो कतिपय यस्तो हुन्छ कि हामीले यो ग्रहण लागेको तपाईँलाई थाहा छ है, ग्रहण सूर्य ग्रहण चन्द्र ग्रहण भन्छ नि, सूर्य ग्रहण चन्द्र ग्रहण लागेको बेलामा हामीले जस्तो ओम नमः शिवाय कुनै पनि मन्त्रहरू जप गर्दाखेरि तपाईँले 1000 मन्त्र जप गर्दा 10,000 मन्त्र जप गरेको बराबर फल प्राप्त हुन्छ कि त्यो समयमा चाहिँ।
हजुर ए
त्यो समय भनेको चाहिँ काल परिस्थिति समय भनेको त्यसरी निर्धारण गरिएको हुन्छ होइन। जस्तो साइत भन्छ नि, त्यही साइतमा सिन्दुर हाल्ने भने किन भने त भन्दाखेरि अरू बेला हाल्दा नि हुन्थ्यो नि त त्यो सिन्दुर होइन, किन त्यही समयमा हाल्ने भन्दा त्यो भनेको साइत चाहिँ बनाएर जुराएर गरिएको चिज हो कि बढी प्रभावकारी हुन्छ भनेर गरेको हालेको होइन।
बढी प्रभावकारी छ।
त्यस्तै गरेर अब ग्रहण लागेको बेलामा हामीले कुनै मन्त्र सिद्धि तन्त्र सिद्धि गर्नु पऱ्यो भने हामीले अरू बेला गरेको 100 दिन गर्नु र त्यो दिन एक दिन गर्नुमा त्यो एक दिनले जित्छ कि, एक दिनको शक्तिशाली हुन्छ कि।
ए
त्यही भएर हामीले ग्रहण लागेको बेला हामीले आफ्नो केही साधना बाँकी छ भने पनि हामी पुरा चाहिँ एउटा चाहिँ साधनामै हुन्छ हामी जहिले पनि होइन।
त्यो दिन बसेर
अब यो कुराहरू चाहिँ अब साधकहरूलाई मात्रै थाहा हुन्छ होइन।
थाहा हुन्छ।
साधकहरूलाई जसले साधना गर्छ अब बस्नुपर्छ भन्ने मात्रै खानुहुन्छ, सुतक लाग्यो भन्ने थाहा हुन्छ।
अरूलाई त ग्रहण लाग्यो अब घरभित्र बस्नुपर्छ
तर हाम्रो तन्त्रमा तन्त्र भनेकै के हो भने आफूले आफू ऊर्जा लिने, शक्ति लिने हो कि। बाहिर प्रकृतिबाट के गर्ने, पञ्चतत्त्वबाट के गर्ने, आफूले आफूलाई शक्ति लिने र शक्तिशाली बनाउने क्रिया नै तन्त्र हो कि। तन्त्र मन्त्र यन्त्र भन्छ नि होइन। तन्त्र भनेको शरीर भयो, तन भनेको तन्त्र, शरीरसँग सम्बन्धित विज्ञान भयो। मन्त्र भनेको मनसँग सम्बन्धित भयो, मेरो मनलाई स्थिर गर्ने भयो। यन्त्र भनेको चाहिँ हरेक हतियारहरू के हो, यन्त्र हो। हरेक चिजहरू नै सबै के हो, यन्त्र हो। हामी यन्त्रले नै घेरिएका छौँ। तर मान्छेलाई के छ कि एउटा पनि यन्त्र थाहा हुँदैन फेरि हेर्नु होइन। हामीले त हावामा वायुमा कतिपय त हामीले लामा फेरा भन्ने एउटा कोर्स हुन्छ होइन, त्यसमा 14-15वटा यन्त्र हुन्छ। त्यो यन्त्र जान्यो भने, हामीले यन्त्रलाई प्रयोग गर्न जान्यो भने भोकाएर आएको, आक्रमण गर्न आएको बाघलाई पनि हामीले रोक्न सक्छौँ कि, त्यस्तो शक्तिशाली हुन्छ।
त्यस्तो हुन्छ है।
तर के हुन्छ त्यहाँ तन्त्र, मन्त्र र यन्त्र तिनटै चिजलाई के हुन्छ हामीले प्रयोग गरेको हुन्छ क्या। त्यतिकै त्यो म सक्छु गफ होला त्यो केही होइन, उसले के हुन्छ उसँग आफै के हुन्छ शक्तिशाली हुन्छ। अब तन्त्र कुनै यन्त्र भनेको मैले यहाँ यस्तो गर्दा गर्दै आगो पार्नु पर्यो भने यहाँ के छ, तन भनेको मेरो शरीर पनि छ, मन भनेको मन पनि आगो पार्नको लागि गरिरहेको छु। यहाँ के छैन अब यन्त्र छैन। यन्त्र भनेको कुनै केमिकल हुनसक्छ, कुनै कन्टेन्ट हुनसक्छ। तन्त्र, मन्त्र र यन्त्र तिनटै चिज मिलाएपछि जादु देखाउन सकिन्छ कि अरूलाई।
ए
कुरा बुझ्नु भएन?
गुरुदेव, हामीले योभन्दा अगाडिको एपिसोडमा अब केही भविष्यवाणी गरेका थियौँ होइन, त्यहाँनिर चाहिँ हामीले 11 तारिक हुनुपर्ने ठाउँमा 13 तारिकको भविष्यवाणी गरेका थियौँ, त्यसमा केही फरक पर्ला?
हजुर, फरक पर्छ नि त्यो त। समय भनेको हामीले हेर्ने नै मितिलाई आधार बनाएर हेर्ने होइन।
एकदम
अब मिति नै गलत हेऱ्यो भने त अब हाम्रो प्रेडिक्सन पनि गलत दिशातर्फ गइहाल्छ नि होइन।
एकदमै।
त्यो त मान्नुपर्छ, मैले गलत गरेको छु भने।
तर तपाईँको 13 भनेको त 13मा जुन तपाईँले भन्नुभएको 13मा हो भने चाहिँ हुने
त्यही नै हो। जस्तो 13 तारिक, 13 नम्बर भनेको कतिपय हेर्नु यस्तो खतरा नम्बर हो 13 भनेको होइन। 13 नम्बर भनेको संसारमा कतिपय होटलहरूमा 13 नम्बरको तला नै हुँदैन, 13 नम्बरको कोठा नै हुँदैन होइन।
हुँदैन हो।
13 नम्बर भनेको राहुसँग सम्बन्धित हो। भनेपछि अब यो वर्ष महिना पनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त रहेछ यो महिनाहरू। 8 महिना भनेको शनिसँग प्रभावित हो यो महिना होइन। अब शनि, राहु अनि सूर्यको जङ्सनले त के गर्छ, नराम्रो पक्कै गर्छ भनेपछि हामीले 26 गते भनेको थियौँ होइन।
हजुर,
26 गते भने हाम्रो प्रिडिक्सन फेरि अब 11, 27, 28, 29मा होला आज 13 तारिक भनेको होइन, 11, 12, 28 तारिकमा हुने भयो।
28को लागि हुने हो, 28
अब 26मा हुँदैन भने पनि 28 तारिकमा त्यो चिज हुनसक्छ होइन, त्यो कुरा हो। अब दुई जस्तो 11 तारिक भनेको चाहिँ 1 र 1 भनेको चाहिँ के हो, 2 तारिक हो।
दुई हो
दुई भनेको चाहिँ चन्द्रमासँग सम्बन्धित हो होइन। अब चन्द्रमासँग सम्बन्धित नम्बर भएको हुनाले मनमा चाहिँ कसैले चाहिँ मानसिक रूपमा चाहिँ अलिकति बढी विक्षिप्तता हुने होइन, अब समस्या हुने, मानसिक समस्याहरूले चाहिँ सताउने, अब जस्तै प्राकृतिक प्रकोपहरू हुन सक्ने, समुद्रिक छालहरू आउन सक्ने, भनौँ न एउटा प्राकृतिक रूपमा मान्छेमा होइन, प्राकृतिक रूपले चाहिँ प्रकोपहरू हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ होइन।
प्रकोपहरू
तर 13 तारिक जस्तो खराब चाहिँ हुँदैन, प्रलय चाहिँ हुँदैन।
प्रलय चाहिँ अनिष्ट चाहिँ हुँदैन। गुरुदेव, अन्तिममा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सम्पूर्णमा नमन छ। अब यहाँहरूलाई मसँग सम्पर्क गर्न चाहनुहुन्छ, कुनै अब अङ्क ज्योतिष, वैदिक ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै सेवाहरू पनि लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सबैको समय र दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद।
सबैलाई सम्पूर्णमा नमन हस्।
हस्, जय शम्भु।